सर्वोच्चबाट सन्दीप लामिछानेलाई मागेको भन्दा बढी सुविधा, फागुन 25 गते अघि नै सरकारमा जाला त कंग्रेस, यसबारे पुरै जानकारी। सन्दीप लामिछानेसँग होटलमा बसेर फर्किएपछि किशोरीको म्यासेज, लाइफकै खुसीको पल। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि नै उठ्ने, अन्तत एमाले प्रमुख प्रतिपक्षी बन्यो। सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन कायमै। सिसडोलमा फोहोर फाल्ने स्वास्थ्य संस्थालाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तिराए 50,000 जरिवाना। जेनेभा भ्रमण रद्दबारेमा विमला राई पौड्याललाई प्रधानमन्त्रीले भने अपमानका रूपमा नबुझिदिनुहोला। पल शाहको मुद्दामा नाबालिकाको म्यासेजलाई विश्वास, कल रेकर्डलाई अविश्वास। बितेको 4 वर्ष सम्झिँदा कहाली लाग्छ शिल्पा पोखरेललाई। सन्दीप लामिछानेलाई धरोटीमा छाड्ने आदेश सदर, क्रिकेट खेल्न विदेश जान पाउने अनुमति दिइयो। एमालेका मन्त्रीसँग प्रचण्डले भने बाध्यतामा परे, आगामी दिनमा फेरि सहकार्य हुन्छ। एमालेका मन्त्रीहरूले प्रधानमन्त्रीलाई बुझाए राजीनामा। U19 विश्वकप छनौटमा नेपालको लगातार तेस्रो जित, हङकङ 9 विकेटले पराजित। मेयर बालेनसँग दरबार मार्गका व्यवसायीको आक्रोश, पार्किङ नदिने भए राजीनामा देऊ। बढी भिड हुने सरकारी कार्यालय बिदाको दिन पनि खुल्ने। ज्येष्ठ सदस्य जबरासहित 11 सांसदले बुझाएनन् सम्पत्ति विवरण। सुभाष रेग्मी विरुद्ध उजुरी दिने आचार्य भन्छन्, स्रष्टा कलाकारको न्यायका लागि मेरो लडाईँ। छक्का पञ्चा 4 भर्सेस छड्के 2 मल्टिप्लेक्समा 60-40% अनुपातमा सो बाँडफाँट। माधव नेपाल भन्छन्, हामीलाई कसैले पनि व्यवस्था गर्न सक्दैन। रामवरण यादव र झलनाथ खनालको उपचार गर्न 7 महिनामा दियो 45 लाख, अरू कसलाई कति, यसबारे पुरै जानकारी। विदेशमा प्रतियोगिता सकिएको 15 दिनभित्र सन्दीप लामिछाने काठमाडौँ अदालतमा उपस्थित हुनुपर्ने। सरकारबाट बाहिरियो एमाले, विश्वासको मत लिने तयारीमा प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठनका विषयमा आजदेखि छलफल गर्ने। जनयुद्ध र जनआन्दोलनका शहीदको नाम राजपत्रमा प्रकाशन गर्ने सरकारको निर्णय। इन्टरनेट र फोन सेवा अवरुद्ध भए वैशाखदेखि क्षतिपूर्ति दावी गर्न पाइने। ढोक्साभन्दा माथि राजालाई राख्न पाए हुन्थ्यो भन्दै रविन्द्र मिश्रको भनाई। यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमाझ उपस्थित भएका छौँ। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई चितवन 2मा उम्मेद्वार बनाउने भएको छ। आज बसेको केन्द्रीय समितिको बैठकपछि हामीसँग कुराकानी गर्दै सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले उम्मेदवारी मनोनयनको केही समय अघि यस विषयमा औपचारिक निर्णय गरिएको समेत बताउनु भएको छ। आज 16 गते उपनिर्वाचनमा भाग लिनका लागि दल दर्ता गरिने बताए। गत मङ्सिर 4 गते भएको निर्वाचनमा चितवन 2बाट सभापति रवि लामिछाने विजयी भएका थिए, तर नागरिकता विवादमा मुछिएका कारण उनको सांसद पद गएको थियो। दर्शक महानुभावहरू, रवि लामिछानेले यसबारेमा आफ्नो खुसी समेत व्यक्त गरेका छन् र अब आज उनी दल दर्ता र उम्मेदवारी दर्ता गर्ने तयारीमा छन्। सर्वोच्च अदालतले नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई क्रिकेट प्रतियोगितामा भाग लिन विदेश जाने अनुमति दिएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र डाक्टर कुमार चुनालको संयुक्त इजलासले लामिछानेलाई अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिन विदेश जान पाउने बाटो खोलिदिएको हो। सर्वोच्च अदालतको आदेशमा रहेको बेहोरा उल्लेख गर्दै प्रवक्ता विमल पौड्यालले भने, क्रिकेटको विश्वकप छनौट प्रतियोगितामा जानु परेको भन्ने जिकिर रहेकोमा सन्दीप लामिछानेलाई क्रिकेट खेल्न विदेश जान दिनु, दिलाउनु एवं निजको राहदानी रोक्का भएको भए फुकुवा गरिदिनु भनी सम्बन्धित निकायले लेखी पठाउनु भन्दै आदेश दिएको छ। यसअघि उच्च अदालत पाटनले विदेश जानुअघि अदालतबाट अनुमति लिनुपर्ने शर्त तोकेको थियो। यद्यपि सर्वोच्चबाट सन्दीपलाई विदेश जाने अनुमति मिलेको छ। नेपाली कंग्रेसलाई प्रमुख प्रतिपक्षी दलको मान्यता दिन नहुने मागसहित सर्वोच्च अदालतमा रिट विचाराधीन रहेको छ। तर विकसित राजनीतिक घटनाक्रमले कंग्रेस प्रतिपक्षबाट सत्तारूढ बेन्चमा आइपुग्ने अवस्था बनेको छ। दर्शक महानुभावहरू, फागुन 25 गते अगाडि नै सरकारमा कंग्रेस जाने संकेत देखिएको छ। 26 पुसमा प्रधानमन्त्रीलाई विश्वासको मत दिएर संवाद सुरु गरेका कंग्रेसका नेताहरू राष्ट्रपति निर्वाचनमा आफ्नो दलका उम्मेद्वार रामचन्द्र पौडेललाई सत्तारूढ माओवादी केन्द्रले समर्थन जुटाउन सफल भए। 13 फागुनमा पौडेलको उम्मेदवारी दर्तासँगै राप्रपाले सरकार छाडेको थियो। यद्यपि फागुन अघि नै कंग्रेस सरकारमा जाने तयारीमा रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई समर्थन कायम राख्ने भएको छ। आज बसेको पार्टीको केन्द्रीय समिति बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने विषयमा कुनै पनि निर्णय गरेको छैन। यसबारेमा रवि लामिछानेले जानकारी गराउँदै अर्को निर्णय नहुँदासम्ममा सरकारका विषयमा पार्टीको पूर्व निर्णय नै कायम रहने बताएका छन्। रासोपाले गत माघ 22मा नै सरकारबाट बाहिरिने तर समर्थन कायम राख्ने निर्णय गरेको थियो। अहिलेसम्म हाम्रो निर्णय त्यही हो भन्दै उहाँले बताउनुभयो। 10 पुसमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन सरकारको लागि कायमै रहने भएको छ। सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोप लगाउने किशोरीले घटनापछि खुसीका साथ म्यासेज गरेको देखिएको छ। सर्वोच्च अदालतले उच्च अदालतको आदेश विरुद्ध परेको रिटमा सुनवाई गर्दै सोमबार सन्दीपलाई बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामी राख्नु पर्नेसम्मका तथ्य प्रमाण नदेखिएको समेत ठहर गरेको छ। न्यायाधीश सपना प्रधान मल्ल र कुमार चणालको संयुक्त इजलासले सोमबार सन्दीपको निवेदन स्वीकार्दै उनलाई विदेश जान अनुमति पनि दिइसकेको छ। यसमा एउटा ठूलो ट्विस्ट आएको छ। ती किशोरीले नगरकोट घुम्नुका साथै सिनामङ्गल स्थित होटलमा सन्दीपसँग रात बिताएर फर्किएपछि साथीलाई म्यासेज गर्दै लाइफकै रमाइलो पल हिजो भएको बताएको मिसिलमा संलग्न म्यासेजमा उल्लेख गरिएको छ। उच्च सरकारी वकिल कार्यालयले सन्दीपलाई पूर्वपक्षका लागि थुनामी राख्नुपर्ने माग गरेको थियो। सन्दीपले भने आफू क्रिकेट खेल्न विदेश जान पाउनुपर्ने माग गर्दै निवेदन दिएका थिए। घटनापछिको बिहान पीडित र प्रतिवादीसँगै होटलमा प्रतिवादीकै गाडीमा होस्टल पुगेको देखिएको छ। होटलमा आउँदा र जाँदा सहजताका साथ गएको सीसीटीभी फुटेजमा देखिएको छ भने घटनास्थलमा रहेका व्यक्तिहरूले पनि घटना भएको कुरा मिडियाबाट मात्रै थाहा पाएको बताएका छन् भन्दै सर्वोच्चको आदेशमा भनिएको छ। यानि कि जाहेरवाली किशोरी होटलमा जाँदा, होटलबाट फर्किँदा तथा नगरकोटका सीसीटीभी फुटेजमा सन्दीपसँगै हाँसी खुसी देखिएको पाइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? यो भिडियोको कमेन्ट बक्स मार्फत राख्नुहोला। 2 दिन अगाडि आफैले गरेको निर्णय सच्याउँदै नेकपा एमाले सरकारबाट बाहिरिएको छ। केन्द्रीय मुख्यालय च्यासलमा सोमबार बसेको सचिवालय बैठकको निर्णयअनुसार एमालेका 8 मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका छन्। सचिवालय बैठकले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएकाले अब एमाले प्रमुख प्रतिपक्षी दल बन्न पुगेको छ। अब हामी रचनात्मक र सशक्त प्रमुख विपक्षीका भूमिकामा रहन्छौँ, हाम्रो गतिविधि पनि त्यसै अनुसार हुनेछ भन्दै एमाले नेता डाक्टर राजन भट्टराईले बताउनु भएको छ। यानि कि एमाले प्रमुख प्रतिपक्षी बनेको छ भने एमालेका सबै मन्त्रीहरूले राजीनामा बुझाएका छन्। नाबालिग बलात्कारको अभियोग लागेका पल शाहलाई सफाई दिने उच्च अदालत पोखराको फैसलामाथि प्रश्न उठ्न थालेको छ। पीडितले पठाएको मोबाइल म्यासेजलाई आधार मानेर शाहलाई सफाई दिएको उच्च अदालतले उनीहरूबीच भएको अडियो कुराकानीलाई भने विश्वास दिएको छैन भन्दै बताइएको छ। अदालतले आधार मानेको मोबाइल म्यासेज शाहका पक्षमा देखिन्छ, जबकि टेलिफोन संवादमा शाहले नाबालिकासँग यौन सम्पर्क गरेको स्वीकार गरिसकेका छन्। दर्शक महानुभावहरू, उच्च अदालतले आइतबार साँझ दिएको संक्षिप्त आदेशमा 2078 फागुन 15 गते पीडित नाबालिगले शाहलाई हामीलाई थाहा छ, हामीबीच त्यस्तो केही भएन, यसबीच तिमीलाई परेको दुःखका लागि माफी माग्न चाहन्छु भन्ने बेहोराको म्यासेज पठाएको उल्लेख गरिएको छ। यही आदेशले नाबालिग र अभियुक्तबीच भएको टेलिफोन संवादलाई विश्वास गरेको छैन। उक्त संवादलाई अदालतले शङ्कारहित र वस्तुनिष्ठ प्रमाणबाट समर्पित हुन नसकेको समेत बताएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको राजीनामा माग गरिएको छ। पार्किङ नदिने भन्दै राजीनामा देऊ भन्दै दरबार मार्गका व्यवसायीहरूले आक्रोश समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, व्यवसायीहरूको एउटा समूह दरबार मार्गको मूल सडकमा कालो ब्यानर लिएर आन्दोलनमा उत्रिएका थिए। करिब 300 को संख्यामा रहेका व्यवसायीहरूको भिडमा थिए व्यवसायी ठाकुर प्रसाद अधिकारी। उनी दरबार मार्गमा रहेको कपडा पसलको सटर बन्द गरेर आन्दोलनमा आएका थिए र उनले दरबार मार्ग परिक्रमा गरिरहेको आन्दोलनको भिडमा अधिकारी उत्तेजित हुँदै भन्थे, बालेन शाह पार्किङ देऊ, पार्किङ नदिए राजीनामा देऊ। दर्शक महानुभावहरू, पछिल्लो समय बालेन शाहका विरोधीहरू बढ्न थालेका छन् र बालेन शाहले भनेका छन्, पर्यटन तथा देश सुधारको लागि हामीले यो गर्न जरुरी छ, त्यसकारण हामीले यो काम गरेका छौँ। हामीले यो काम जनतालाई दुःख दिन होइन, जनतालाई सेवा सुविधा दिनका लागि गरेका छौँ। अहिले केही समय दुःख लाग्ला, तर पछि सबैको लागि सेवा सुविधाको सबै कामहरू हामीले थालेका हौँ भन्दै उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठनका विषयमा छलफल सुरु गर्ने भएका छन्। सरकारबाट नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा निस्किएपछि मन्त्री परिषद पुनर्गठनका विषयमा मंगलबारदेखि यानि कि आजदेखि छलफल सुरु गर्ने उहाँले बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले आजदेखि मन्त्री परिषद पुनर्गठनका विषयमा 8 दलीय गठबन्धनका नेताहरूसँग छलफल थाल्ने प्रधानमन्त्री निकट नेताले बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी पनि गरेका छन्। दर्शक महानुभावहरू, प्रचण्डले भनेका छन् राष्ट्रपतिको निर्वाचनभन्दा अगाडि विश्वासको मत लिने तयारी भएको छ भन्दै उहाँले बताउनु भएको छ र यसअगाडि विश्वासको मत लिने अन्य नेताहरूले पनि बताएका छन्। अहिले आठदलीय गठबन्धन माओवादी अध्यक्ष प्रचण्डसँग रहेको छ भने एमालेसँगै अन्य विभिन्न ठूला दलहरू समेत सरकारबाट बाहिरिएका छन्। त्यसकारण उनले राष्ट्रपतिको निर्वाचनभन्दा अगाडि विश्वासको मत लिने बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चिकित्सकीय जन्य फोहोर सेसडोल ल्यान्डफिल साइटमा लगेर फाल्ने एक स्वास्थ्य संस्थालाई जरिवाना गरेको छन्। चिकित्सक जन्य हानिकारक फोहोर ल्यान्डफिल साइट पुर्याएको पाइएपछि सुनौलो परिवार नेपाल नामक स्वास्थ्य संस्थालाई 50,000 रुपियाँ जरिवाना गरिएको महानगरले जनाएको छ। महानगरपालिका 5 रहेको उक्त स्वास्थ्य संस्थाले बिमाको उपचारका क्रममा प्रयोग भएका सिरिन्ज लगायतका सामग्रीहरू ल्यान्डफिल साइटमा लगेर फालेको समेत पाइएको महानगरले बताएको छ। त्यसकारण काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उक्त स्वास्थ्य संस्थालाई 50,000 जरिवाना तिराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निवर्तमान परराष्ट्र मन्त्री विमला राई पौड्याललाई जेनेभा भ्रमण रद्द भएको विषयलाई अपमानको रूपमा नलिन आग्रह गरेका छन्। राजीनामा पत्र बुझाउन प्रधानमन्त्री निवास बालुवाटारमा गएका बेलामा प्रधानमन्त्री प्रचण्ड र निवर्तमान परराष्ट्र मन्त्री पौड्यालबीच जेनेभा भ्रमण रद्द भएको विषयमा कुराकानी भएको थियो। त्यसक्रममा प्रधानमन्त्री प्रचण्डले राजनीतिक रूपमा परिस्थिति बदलिएका कारण मुलुकको नेतृत्व गरेर विदेश गएका बेलामा मन्त्री पद नरहने स्थिति नबनोस् भनेर भ्रमण रद्द गरिएको बताएका छन्। विगतमा मन्त्री विदेशमा हुँदा पद गएका उदाहरण समेत रहेकाले त्यस्तो नहोस् भन्नका लागि जेनेभा नजान भनिएको प्रचण्डको भनाइरहेको छ। आइसिसी U19 विश्वकप एसिया छनौटमा नेपालले सोमबार हङकङलाई 9 विकेटले पराजित गर्दै लगातार तेस्रो जित हासिल गरेको छ। युएको अजमान स्थित मलेक क्रिकेट मैदानमा हङकङले दिएको 121 रनको लक्ष्य नेपालले 22.1 ओभरमा 1 विकेट गुमाएर पुरा गरेको थियो। दर्शक महानुभावहरू, नेपालका लागि ओपनर आकाश त्रिपाठीले अभिजित रहँदै सर्वाधिक 64 रन बनाए। यस्तै उत्तम थापा मगरले अभिजित 39 रन बनाए। छक्का प्रहार गर्दा जिताएका आकाशले 72 बल खेल्दै 5 चौका र 4 छक्का प्रहार गरेका थिए। 50 बल खेलेका उत्तमले 4 चौका पनि प्रहार गरेका छन्। विशेष गरी U19 विश्वकप छनौटमा नेपालको लगातार तेस्रो जित भएको छ भने हङकङ 9 विकेटले पराजित भएको छ। सरकारले 2079 साउनदेखि माघ महिनासम्ममा पूर्व राष्ट्रपति र डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारको लागि 45 लाख रुपियाँ उपलब्ध गराएको छ। विभिन्न व्यक्तिको आर्थिक सहायताको लागि भन्दै 5.5 करोड रुपियाँ वितरण गरिएकोमा पूर्व राष्ट्रपति यादवको उपचारमा 25 लाख र पूर्व प्रधानमन्त्री खनालको उपचारमा 20 लाख रुपियाँ खर्च भएको अर्थ मन्त्रालयले सार्वजनिक गरेको सहायता विवरणमा उल्लेख गरिएको छ। यादवलाई गत कार्तिक 3 गतेको मन्त्री परिषद बैठकको निर्णयअनुसार 25 लाख दिएको थियो भने त्यति बेलामा सरकारको नेतृत्व नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गरेका थिए। यसअघि पनि सरकारले यादवलाई अमेरिकामा क्यान्सरको उपचार गर्न 60 लाख रुपैयाँ दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग पुनः सहकार्य हुन सक्ने बताएका छन्। राजीनामा बुझाउन बालाटार पुगेका एमालेका मन्त्रीहरूलाई पुनः सहकार्य हुन सक्ने उहाँले बताउनु भएको हो। एमालेबाट मन्त्री बनेका सांसद दामोदर भण्डारीका अनुसार प्रधानमन्त्री प्रचण्डले आफू बाध्यतामा परेकाले गठबन्धन तोड्नु परेको बताएका थिए। उहाँले शीर्ष नेतृत्वलाई देखाएर म बाध्यतामा परे, आगामी दिनमा तपाईँहरूसँग सहकार्य हुन सक्छ भन्नुभयो। प्रधानमन्त्री प्रचण्डले आफूहरूसँग काम गर्न सहज महसुस गरेको समेत बताएको भण्डारीले जानकारी दिनुभयो। तपाईँहरूसँग काम गर्न म सहज महसुस गर्छु, तर नेतृत्वसँग कुरा नमिलेकाले तपाईँहरूसँगको सहकार्य यही टुङ्गियो, प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै उनले हामीसँग भनेका छन्। पछिल्लो समय प्रचण्डको सरकार ढल्न सक्ने समेत सम्भावना देखिएको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। आगामी शुक्रबार नेपाली बक्स अफिसमा यस वर्षको हेभीवेट भिडन्त हुँदैछ। दीपक राज गिरी स्टारर छक्का पन्जा 4 र अनमोल केसी स्टारर छड्के 2 आम्ने सामने हुँदैछन्। प्रदर्शन हुन 3 दिन बाँकी रहँदा प्रमुख मल्टिप्लेक्सले सोमबार बेलुका यी दुवैको सो तालिका सार्वजनिक गरिसकेका छन्। सार्वजनिक तालिका अनुसार छक्का पन्जा 4लाई 60% र छड्के 2लाई 40% हाराहारीमा सो बाँडफाँड गरिएको छ। क्युएफएक्सले 65 र 35% अनुपातमा सो बाँडेको छ। जसअनुसार छक्का पन्जा 4लाई 42 र छड्के 2लाई 32 सो दिएको छ भने हलिउड फिल्म क्रिड 3लाई 1100 दिएको छ। आइएनआईले छक्का पन्जा 4को 10 र छड्के 2लाई 400 सहित 70 र 30 प्रतिशतको अनुपातमा बाँडेको बताइएको छ। बिग मुभिजले दुवैलाई 2-2 सो उपलब्ध गराउँदै 50-50% अनुपातमा सो दिएको छ। विशेष गरी छक्का पन्जा 4 भर्सेस छड्के 2 हुने भएको छ भने मल्टिप्लेक्समा 60 देखि 40% सम्मको अनुपातमा सो बाँडफाँड गरिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई व्यवस्था गरेर कसैले मुलुक चलाउन नसक्ने बताएका छन्। विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले प्रचण्डले अहिले आएर आफूहरूको महत्व बुझेको टिप्पणी गरेका छन्। आज बिहान मात्रै प्रधानमन्त्रीजीसँग भेट भयो। उहाँ भन्दै हुनुहुन्थ्यो, तपाईँलाई पहिले नै सरकारमा सहभागी गराउन कति चाहेको थिए तर हुँदै भएन। नेपालले भने, हो पनि हामीलाई कसैले व्यवस्था गरेर यो मुलुक चलाउँछु भन्ने ठान्छ भने त्यो समयमै सचेत भएर चलोस्, हामीलाई कसैले पनि माइनस मिनिमाइज गर्न सक्दैन भन्दै उहाँले बताउनु भएको छ। सरकारले जनयुद्ध र जनआन्दोलनका शहीदहरूको नाम राजपत्रमा प्रकाशन गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले जनयुद्ध र जनआन्दोलनका शहीदहरूको नाम राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू, यसबारेमा प्रधानमन्त्री प्रचण्डले पनि आफ्नो सहमति जनाएका थिए भने उनले नै यसबारेमा यस्तो निर्देशन दिनुभएको हो। ग्राहकले इन्टरनेट र फोन सेवा अवरुद्ध भए क्षतिपूर्ति पाउने भएका छन्। आगामी नयाँ वर्ष अर्थात् वैशाख 1 गतेबाट फोन कल अवरुद्ध वा इन्टरनेट निश्चित अवधिभन्दा बढी असुविधा भए क्षतिपूर्ति माग गर्न सक्ने भएका हुन्। दूरसञ्चार सेवाको गुणस्तरीय सम्बन्धी विनियमावली 2079 जारी गर्दै नेपाल दूरसञ्चार प्राधिकरणले वैशाख 1 गतेबाट लागू हुने भएको छ। फोन नलाग्ने, आफै काटिने, इन्टरनेट डाउनलोड र स्पिड तोकिए भन्दा कम भए टेलिकम कम्पनी वा इन्टरनेट सेवा प्रदायकले क्षतिपूर्ति दिनुपर्नेछ भन्दै बताइएको छ। विनियमावली अनुसार इन्टरनेट डाउनलोड वा अपलोड हुने दर 80% भन्दा बढी हुनुपर्ने समेत बताइएको छ। 4G प्रयोगकर्ताहरूको डाउनलोड 15% MBPS, upload 7.5%, 3G प्रयोगकर्ताको डाउनलोड 3 MBPS र अपलोड 1.5% हुनुपर्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यदि स्पिडमा कमी भएर घटबढ भएको पाइएमा तपाईँहरूले त्यसको क्षतिपूर्ति दावी गर्न सक्नुहुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रविन्द्र मिश्रले राष्ट्र प्रमुखको एउटा पदमा राजालाई राख्न पाए सङ्कटको बेलामा देशको भलो हुने बताएका छन्। उनले सामाजिक सञ्जालबाट पछिल्लो समय राजनैतिक घटनाक्रमको आलोचना गर्दै यस्तो बताएका हुन्। उनले भनेका छन्, उसले उसलाई, उसले उसलाई, सबैले सबैलाई ढोक्सा थाप्दा थाप्दै राष्ट्रपतिको पददेखि देशको धर्म, संस्कृति र सार्वभौम सत्तामा बढ्दो रूपमा विदेशीको ढोक्सामा परिसक्यो। कमसेकम राष्ट्र प्रमुखको एउटा पदमा ढोक्साको पासोभन्दा माथि राजालाई राख्न पाए सङ्कटका बेलामा देशको भलो हुन्थ्यो भनेको सुन्नुपर्नेले किन सुन्थे? उनले यस्तो धारणा राख्दै कडा टिप्पणी गरेका हुन्। 4 वर्षदेखि अदालतमा रहेको अभिनेत्री शिल्पा पोखरेल र निर्माता छविराज ओझाको सम्बन्ध विच्छेद मुद्दाको किनारा लागेको छ। आइतबार काठमाडौँ जिल्ला अदालत मुद्दामा सुनवाई गर्दै अंशबण्डासहित सम्बन्ध विच्छेद गर्ने फैसला सुनाएको हो। साथै अंशबण्डा नभएसम्ममा मानापाती भर्न समेत ओझालाई आदेश दिएको छ। न्यायाधीश शङ्कर प्रसाद राईको एकल इजलासले यस्तो आदेश दिएको हो। डिभोर्सपछि शिल्पाले पछिल्ला 4 वर्ष आफूले भोगेका पीडा सुनाउँदै भनिन्, मैले डिभोर्स तथा अंशको मुद्दा दर्ता गरेपछि उल्टै मलाई बहुविवाहको केसमा फसाइयो। मैले त्यो केसबाट मात्रै होइन, सम्बन्धबाट पनि फागुन 14बाट छुटकारा पाएको छु भन्दै उनले बताएकी छन्। उनले बहुविवाहमा सफाई पाउँदा सबैभन्दा न्यायको महसुस गरेको समेत उनले बताइन्। शिल्पाले अंश मुद्दा हालेपछि सबैले सम्बन्ध विच्छेद गरिसकेकी पहिलेकी श्रीमतीलाई लाएर शिल्पालाई उल्टै बहुविवाहको मुद्दा हालेका थिए। दर्शक महानुभावहरू, यसबारेमा शिल्पा पोखरेलले बितेको 4 वर्ष सम्झिँदा कहाली लाग्छ भन्दै बताएकी छन्। सरकारले सार्वजनिक बिदाको दिन पनि सेवाग्राहीको बढी भिड हुने सरकारी कार्यालय खुला राख्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले मालपोत, राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय, अस्पताल, प्रहरी कार्यालय जस्ता सेवा प्रमुख सरकारी कार्यालय हरेक दिन खुला राख्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले सरकारी कार्यालयबाट प्रदान गरिने सेवाहरू सार्वजनिक बिदाको दिन पनि नरोक्ने गरी तालिका तयार गरी स्वीकृत गरेको छ। प्रतिनिधि सभाका 11 सदस्यले सम्पत्ति विवरण नबुझाएको पाइएको छ। संघीय संसद सचिवालयका अनुसार समयमा सम्पत्ति विवरण नबुझाउनेमा उनी ज्येष्ठ सदस्य पशुपति शमशेर जबरा समेत रहेका छन्। अजय कुमार चौरसिया, उदय शमशेर जबरा, टेकबहादुर गुरुङ, निलम्बित वर्षमान पुन, मनोरमा शेरचन, महेन्द्र राय यादव, मेटमणि चौधरी, मोहनबहादुर बस्नेत, राजकुमार गुप्ता, लक्ष्मी महतो कुइरले पनि सम्पत्ति विवरण बुझाएका छैनन्। विशेष गरी ज्येष्ठ सदस्य जबरासहित 11 सदस्यले सम्पत्ति विवरण नबुझाएको बताइएको छ। दर्शक महानुभावहरू, गत सोमबार फागुन 8 गते थाइल्यान्डबाट नेपाल फर्किँदै गरेका बिन्दवासिनी म्युजिक प्रणालीका निर्देशक सुभाष रेग्मी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परे। साइबर अपराधको अपराधमा उनलाई नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। रेग्मी विरुद्ध सामाजिक सञ्जाल फेसबुकमा चरित्र हत्या हुने गरी घृणित पोस्ट गरेको भन्दै गीतकार तथा स्रष्टा अधिकार कर्मी महेश आचार्यले उजुरी दिएका हुन्। रेग्मीले यसअघि पनि विभिन्न स्रष्टा तथा कलाकारमाथि सामाजिक सञ्जाल मार्फत अपमानजनक टिप्पणी गर्दै आएको देखिन्छ। दर्शक महानुभावहरू, सुभाष रेग्मी विरुद्ध उजुरी।
दिने आचार्य भन्छन्, स्रष्टा कलाकारको न्यायका लागि मेरो लडाइँ हो भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। जाँदा जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।